भाइटिका गर्ने जुन प्रचलन अथवा चलन छ नि, यो कतिको तपाईहरुको यो मिल्छ त हिन्दू धर्मसँग? अब जसरी अहिले हिन्दू धर्म मात्र नभन, अब सबैले नै फुलको
त्यो हिन्दू धर्मै होइन, त्यो त हामी हाम्रो कुरालाई ल्याएर उनीहरूले आफ्नो फेरि एउटा कथा जोड।
फुल
हामी त्यो सानो एउटा चित्र कागजमा चाहिँ नि छापिएको अथवा पेन्टिङ गरेको चित्र हुन्छ, त्यसमा चाहिँ त्यो लक्ष्मी हिन्दूहरूको लक्ष्मीसँग मिल्दैन। म पूजा भनेको आफूले आफैलाई पूजा गर्ने हो।
ए दोस्रो दिन म पूजा,
दोस्रो दिन चाहिँ म पूजा, हामी आफ्नो शरीरलाई पूजा गर्छौँ है। अब त्यो हिन्दूहरूमा छैन, त्यो यो काठमाडौँका नेवारहरूमा, बुद्धिस्टहरूमा मात्र छ। 47 सालको परिवर्तनको पछाडि यो नेवारहरूको न्हुडैया जुलुसको भूमिका छ। लक्ष्मी पूजाको दिनमा हाम्रो चाहिँ साल तमाम भन्छौँ, वर्षभरिको बिजनेसको हिसाबहरू चाहिँ त्यो क्लोज गर्छौँ खाता।
ए क्लोज गर्ने चाहिँ
त्यसकारण लक्ष्मी अनि क्लोज गरेर त्यसपछि त्यहाँको अब सम्पत्तिको हिसाब सिसाब सबै राखेर अनि त्यसलाई पूजा गर्ने हो। शङ्कराचार्य भन्ने जुन ब्राह्मण एउटा बुद्ध धर्मको विरोधी, हिन्दू धर्मको स्थापना, ब्राह्मण धर्मको स्थापना, वेदान्तको स्थापना गर्ने, उसले चाहिँ काठमाडौँमा आएर नेवार सभ्यता सबै तोडमोड गरेर विशालनगर जुन राजधानी थियो लिच्छवीहरूको, त्यो जलाइदिएको थियो। हरेक चिजमा यो ब्राह्मणहरूले अथवा हिन्दूहरूले आफ्नो कथा जोडेर होइन, आफ्नो अर्थ राखेर अनि यसलाई फेरि यमपञ्चक भनेर फेरि यमराजको चाहिने उत्सव होइन, र पाँचवटा चिजसँग गाँसेर 5 दिनको उ गर्यो। हिन्दूहरू आएर नेपाली आएर उसलाई भाइटिका भन्दै त्यसैको फेरि उनीहरूले आफ्नो अर्थ राख्ने, अनि त्यसको पनि अनेक अर्थ। अब त्यसमा चाहिँ हाम्रो ओखरको अर्थ एउटा, फेरि यमराजसँग जोडिदिने होइन, कहिले नमर्ने कथाहरू उनीहरूको फेरि अरू जोडिदियो। यो लक्ष्मी भनेर संस्कृतमा पछि त्यो खास यक्षिणी हो के, किनभने त्यो कुबेर पनि यक्ष हो, ख्याक भन्ने पनि यक्षको यो अपभ्रंशित शब्द हो। पछि अनि पूजाको भोलिपल्ट दिनमा आफ्ना चेलीबेटीहरू होइन घरमा आएर दाजुभाइ मतलब दाजुबहिनी अथवाहरूको चाहिँ नि एक प्रकारको मिलन र एकले अर्कालाई चाहिँ शुभकामना दिने, त्यसरी चाहिँ परिवारको पुनर्मिलन अहिले भाइटिकाको रूपमा आउँछौँ। त्यो भनेको त्यो जुन त्यो लक्ष्मीको भनौँ न बडीगार्ड जस्तो, त्यो एक लक्ष्मी भनेको पनि छ शब्द जुन चाहिँ छ नि यक्षिनीको लागि चाहिँ पछि चाहिँ यसले संस्कृताइज गर्दाखेरि त्यसलाई उसको देउतासँग लक्ष्मी बनाइदियो। अलिकति हिन्दूहरूमा यो ज्योतिषीको फेरि यहाँ खेलबाड भइरहेको छ, ज्योतिषसँग सम्बन्धित विषय नै होइन कि पछि ज्योतिष सम्बन्ध राख्दैन।
सम्बन्ध राख्दैन तपाईहरुको।
यो ज्योतिषहरू आएर चाहिँ फेरि यहाँ हिन्दूकरणको चाहिँ अहिले पनि ज्योतिषहरूले अनावश्यक त्यो साइड हेर्ने के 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 भनेर चन्द्रमाको पलासला त्यो होइन। लक्ष्मी सिमी भने चाहिँ नि लक्ष्मी क छ मी राखेको छ नि, त्यो यक्षिनीको चाहिँ नि संस्कृताइज भर्सन हो त्यो। त्यो हिन्दूहरूले फेरि आफ्नो देउता बनाएको हो त्यो लक्ष्मी।
ए
अझै पनि जहाँ पनि भनिरहेको हुन्छ कि नेपालको आर्थिक वर्ष परिवर्तन नगरिकन नेपालको विकास चाहिँ अगाडि जाँदैन, खालि यहाँ भ्रष्टाचार र एकदम पैसा हाम्रो देशको जुन चाहिँ राजस्व सबै चाहिँ नि हिलोमा चाहिँ नि पानीमा बगाउने मात्र काम भइरहेको छ।
दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीको साथमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बूको र यतिखेर चाहिँ आज मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ उहाँ चाहिँ बुद्धिस्ट अभियन्ता, पूर्व मन्त्री पनि, त्यस्तै गरिकन राजनीतिक सामाजिक विश्लेषक हुनुहुन्छ डाक्टर केशवमान शाक्यज्यू। कुराकानीको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ।
हजुर नमस्ते।
अब यो तिहारको विषयमा चाहिँ सबै चाहिँ जात जातिको सबै समुदायको आफ्नो इतिहास किंवदन्तीहरू रहेका छन् हैन। अब हजुर त शाक्य पर्नुभयो हैन, यहाँको समुदायमा यो तिहारको इतिहास के छ यसको बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर ओके। अब यो जुन झन्डै अब एक महिना पनि भएको छैन होइन, दसैँ सक्यो।
हजुर
अब प्रायः यसो के छ भने दसैँ भनेको शासकहरूको होइन विजय प्राप्त गर्नेहरूको चाड जस्तो होइन, उनीहरूले अब त्यो विजयको उत्सवमा बलि दिने अनि होइन भोज भतेर मनाउने, रगतको टिका लाउने होइन, अब त्यसलाई चाहिँ नि टिका भनेर जुन छ। तर यो तिहारको आउँदाखेरि यसको चरित्र हेर्दाखेरि यो चाहिँ यहाँको रैथानेहरूको, यहाँका चाहिँ मूलवासीहरूको चाड जस्तो देखिन्छ र अथवा हारेकाहरूको चाड पनि भन्न सकिन्छ कि, किनभने यसमा कुनै त्यस्तो हिंसा छैन, यो एउटा शान्ति होइन, र सायद यो दसैँ आउनुभन्दा अगाडिदेखि नै चलेको चाड हुनसक्छ यो, अथवा यो जुन दक्षिण एसियामा यो आर्यहरू आउनुभन्दा अगाडिदेखि नै यो चलिरहेको चाड हुनसक्छ हैन। अब यो नेवारहरूको कन्टेक्स्ट हैन, हामी नेवारहरू अथवा हामी बुद्धिस्टहरूको यसमा चाहिँ चाडमा चाहिँ हामी सोन्टी भन्छौँ यो तिहारलाई।
हजुर।
अब सोनुटी भनेको 3 दिनको चाड है।
सुन्ती? ए हजुर।
त्यही अब यता अहिले आएर संस्कृतमा अथवा नेपालीमा पनि तिहार भनेको 3 दिनको हैन उत्सव, अब त्योहार पनि भन्छ। खास यसको 3 दिन हो। पछि यसलाई चाहिँ नि फेरि हरेक चिजमा यो ब्राह्मणहरूले अथवा हिन्दूहरूले आफ्नो कथा जोडेर हैन, आफ्नो अर्थ राखेर अनि यसलाई फेरि यमपञ्चक भनेर फेरि यमराजको चाहिने उत्सव हैन, र 5वटा चिजसँग गाँसेर 5 दिनको उ गर्यो। अनि 5 दिनको मनाएको त होला हैन। यसमा प्रायः यसो चाहिँ के छ भन्दाखेरि हामी आफ्नो जीवन जिँदाखेरि दैनिक जीवनमा एकदमै महत्त्वपूर्ण कामहरूलाई चाहिँ नि पूजा गर्ने एउटा उ छ है। यसमा जस्तो कि अब सबभन्दा पहिले नेवारहरूमा चाहिँ नि 3 दिनको बनाउँदाखेरिको पहिले कुरा गरौँ है। लक्ष्मी पूजा, म पूजा र किजा पूजा भन्छौँ हामीहरू। त्यो लक्ष्मी पूजा भनेको के हो भन्दाखेरि यो अब तपाईँहरूलाई पनि इन्ट्रेस्टको कुरा छ, धेरैलाई सायद थाहा छैन होला।
हजुर।
यो लक्ष्मी भनेको को हो भन्ने कुराहरू करिब करिब मानिसहरूले बिर्सिसकेको छ कि। तर हिन्दुवाइज फर्ममा त्यो एउटा पैसाको जुन चाहिँ छ नि लक्ष्मी विष्णुको श्रीमती, त्यो पनि अब तपाईँको समुद्र मन्थन गर्दाखेरि निक्लिएको एउटा एकजना सुन्दरी धनी होइन, र विष्णुले चाहिँ नि उहाँलाई हाइज्याक गरेको जस्तो खालको कथा छ होइन।
हजुर।
त्यस कारण चाहिँ उसले चाहिँ नि अनि ऊ धेरै धनी भएको हुनाले उसको पूजा भन्ने खालको छ। यो हिन्दू पछिको हिन्दू भर्सन हो। तर खास हाम्रो नेपाल नेवारहरूले मनाउने लक्ष्मीको, हामी लक्ष्मी पूजाको दिनमा उसको चाहिँ नि मूर्तिहरूभन्दा पनि हामी एउटा चित्रकार, हाम्रो पुँ भन्छौँ, एउटा जात छ चित्रकार जसले पेन्टिङ गर्छ देव देवताहरूको, उसले एउटा लक्ष्मीको पेन्टिङ गर्छ र त्यो कागजमा पेन्टिङ गरेकोलाई पूजा गर्छौँ, लक्ष्मी पूजा भन्छौँ कि लक्ष्मी भनेको त्यो हो। त्यो लक्ष्मीको जुन चाहिँ चित्र छ त्यो रातो हरियो निलो रङले पनि गरेको हुन्छ। त्यसमा के हुन्छ भने एकजना महिला हुन्छ, त्यो हिन्दूको लक्ष्मीको सँग मिल्दैन है।
ए मिल्दैन।
हिन्दूको लक्ष्मी चाहिँ नि के के हो, त्यो हाँसमा बसेको के के हुन्छ होइन, अथवा के सिंहमा बसेको के के त्यो आसनहरू फरक छ।
हजुर हजुर।
तर हाम्रो लक्ष्मी चाहिँ के छ भने एउटा यो के भन्छ कछुवा होइन, कछुवा चाहिँ हुन्छ। तर त्यसको दायाँ बायाँ चाहिँ नि के हुन्छ भन्दाखेरि एकजना कुबेर हुन्छ जसले कि धनको पोका ल्याएर चाहिँ नि खन्याइरहेको हुन्छ, र अर्को ख्याक हुन्छ, र अनि अर्को एउटा अस्थिपिञ्जरको कौवा भन्छौँ, र अर्को एकजना अलिकति ह्याट लगाएको चाहिँ नि अलि पश्चिमी जस्तो खालको चित्र हुन्छ। तर त्यो के हो भन्दाखेरि त्यो लक्ष्मी भनेको यक्षिनी हो, यक्षिनी।
यक्षिनी।
किनभने हामीले बुद्धिस्टहरूको तपाईँको पछि उसमा बुद्धिस्टहरूको जाँदाखेरि पनि हामीले हारती यक्षिनीको पूजा गर्छौँ होइन।
हजुर हजुर।
यो काठमाडौँ उपत्यकाको नेवारहरूको संरक्षिका भनेको नि यक्षिनी पूजा गर्छौँ। त्यो भनेको किराँतकालको जुन भनौँ न 10,000-1200 वर्ष किराँतहरूले राज्य गर्दाखेरिको त्यस बेलाको सभ्यता र संस्कृतिका अवशेषहरू हुन्। यो लक्ष्मी भनेर संस्कृतमा पछि त्यो खास यक्षिनी हो के, किनभने त्यो कुबेर पनि यक्ष हो, ख्याक भन्ने पनि यक्षको यो अपभ्रंशित शब्द हो। ख्याक भन्छौँ नि, यक्ष यक्खा, अब पालीमा चाहिँ यक्खा भन्छौँ, त्यो यक्खा हुँदा हुँदा ख्याक, यक्खाको त्यो उल्टो हुन्छ नि कहिलेकाहीँ, यक्खाको ख्याक भएको हो होइन। त्यस कारण यक्ष भनेको त्यो जुन त्यो लक्ष्मीको भनौँ न बडीगार्ड जस्तो, त्यो एक लक्ष्मी भनेको पनि छ शब्द जुन चाहिँ छ नि यक्षिनीको लागि चाहिँ पछि चाहिँ यसले संस्कृताइज गर्दाखेरि त्यसलाई उसको देवतासँग लक्ष्मी बनाइदियो। त्यस कारण त्यो एउटा यक्षिनी भनेको अब हाम्रो किराँतकालीन जुन समाज छ त्यो चाहिँ मातृप्रधान, तपाईँको के भन्ने अब स्त्री प्रधान होइन, तिनीहरू नै शक्ति र परिवारको मुखिया अथवा राष्ट्रको पनि हामी जुन स्वयम्भूमा जुन मन्दिर छ, जुन जुन बौद्ध स्तूपहरूको सँगै हारती यक्षिनीको मूर्ति हुन्छ। अस्ति विरूपाक्षको पनि कुरा गऱ्यौँ यक्षहरूको। ती यो जुन चाहिँ किराँतकालीन सभ्यता जुन नेवार सभ्यताको एउटा आधार त्यो हो कि किराँतहरूले यलम्बर आएपछि नेवार सभ्यताहरू एउटा सिस्टमेटिक ढङ्गले व्यवस्थित ढङ्गले सुरु भएको हो।
त्यसमा हामी थप्दै थप्दै गएर नेवार सभ्यता र संस्कृति बनेको, नेवार एउटा राज्य व्यवस्था पनि बनेको। त्यसकारण यो चाहिँ नि नेवारहरूको चाहिँ नि पहिचान र उनीहरूको संस्कृति र सभ्यतासँग जोडिएको विषय हो कि यो तिहार भनेको। त्यसकारण र त्यसपछि अर्को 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 पक्ष के छ भन्दाखेरि अनि यहाँ नेवारहरू आइसकेपछि, अब नेवारहरू भनेको सुरुमा किराँतकालमा कपिलवस्तुका शाक्यहरू आए होइन, र पछि लिच्छवी कालमा तपाईँको के भयो भन्दाखेरि व्यापार व्यवसाय बढ्यो, खेती किसानी मात्र होइन कि अब त्यो चाहिँ नि कहाँबाट भने टिबेटसँगको व्यापार व्यवसाय बढ्यो।
तिहार चाहिँ हो।
अब यहाँ नेपालमा पनि काठमाडौँमा पनि हाम्रा अब प्रायः शाक्यहरू नै छन्, त्यसमा अलिकति उदासहरू पनि छन्, त्यो शाक्यहरू नै हो उनीहरू पनि, तुलाधरहरू। उनीहरूको चाहिँ के छ भन्दाखेरि तपाईँको अंशु वर्माको समयमा टिबेटको राजा सञ्चन गम्पोसँग अंशु यो या राजकुमारी जुन भ्रिकुटी छ उहाँसँगको विवाह सम्बन्ध भयो र त्यसबेला टिबेटभन्दा नेपाल चाहिँ अलि बढी उद्योगमा अगाडि बढेका र यहाँबाट धेरै सामानहरू त्यहाँ टिबेटमा धेरै त्यस्तो आवश्यक विषय वस्तुहरू नपाउने, त्यसकारण यहाँबाट व्यापार, त्यसकारण काठमाडौँका नेवारहरू र टिबेटको राजाको, टिबेटमा अब भ्रिकुटी नै होइन त्यहाँको रानी भइसकेपछि र करिब करिब आदान प्रदानको एउटा दुईवटा स्टेटमा हुँदाखेरि अनि यो बिजनेस हाउसहरू सुरु भयो।
भ्रिकुटी।
जस्तो मेरो पुर्खा पनि एउटा ल्हासाको व्यापारको हाउस, बिजनेस हाउस हो। जस्तै अहिले हामी यो उसको पद्मज्योति ज्योति हाउसहरू छ नि, पद्मज्योति रूपज्योति, उहाँहरू पनि ल्हासाका व्यापारीका हाउसहरू हुन् है।
हजुर हजुर।
यस्ता थुप्रै हाम्रो पुरानो नेवारहरू चाहिँ नि टिबेटसँग हजारौँ वर्षदेखि व्यापार गरिरहेको। त्यो व्यापार गरिसकेपछि अब एउटा पहिले त खेती किसानी हुन्थ्यो होइन, खालि अन्नहरू आयो बाँड्यो खायो। तर टिबेटसँग व्यापार सुरु भएपछि अनि धेरै कर्मचारीहरू जस्तो व्यापारमा धेरै मान्छे लगानी हुन्छ, हिसाब किताब गर्नुपर्ने हुन्छ कि। अनि वर्षभरिको हिसाब किताब हामी हिसाबमा लेख्ने खाताहरू तयार गर्छौँ। र लक्ष्मी पूजा भनेको पैसाको पूजा गर्ने, पैसाको कुरा के छ भन्दाखेरि लक्ष्मी पूजाको दिनमा हाम्रो चाहिँ साल तमाम भन्छौँ, वर्षभरिको बिजनेसको हिसाबहरू चाहिँ त्यो क्लोज गर्छौँ खाता।
ए क्लोज गर्ने चाहिँ
त्यसकारण लक्ष्मी अनि क्लोज गरेर त्यसपछि त्यहाँको अब सम्पत्तिको हिसाब सिसाब सबै राखेर अनि त्यसलाई पूजा गर्ने हो।
जसरी
त्यो पैसाको पूजा, पैसालाई पूजा गर्ने किन आयो? पछि हिन्दूले के गर्यो त्यसलाई एउटा लक्ष्मी भनेर राखिदियो। तर त्यो चाहिँ लक्ष्मीमा त्यो हिसाबमा के छ भन्दाखेरि जहाँसम्म लाग्छ त्यो जुन किराँतहरूको उसमा सायद त्यो यक्षिणी भनेको रानी होइन, त्यो स्त्री प्रधान एउटा समाज भएको हुनाले त्यसको एउटा भनौँ न हामीले रिपोर्ट गर्ने, हामी बिजनेस हाउसहरूले होइन, त्यो चाहिँ हाम्रो यतिको चाहिँ नि ऊ भयो, ल हामी यति ट्याक्स हाम्रो हामी तिर्छौँ भन्ने त्यो हिसाब किताब चाहिँ बुझाउने हुनाले त्यो अहिले चाहिँ त्यसको चित्रको रूपमा छ। त्यो जुन यक्षिनी जो शासिका अथवा त्यस बेलाको अब शासक होइन महिला, किनभने एक ठिक छ त्यहाँ किराँती यलम्बर जस्तो राजाहरू पनि थिए, तर त्यसको अझै फ्यामिलीमा हाउस चाहिँ प्रमुख अथवा त्यसको हिसाब किताब, किन अहिले पनि हाम्रो घर गृहस्थीमा चाहिँ महिलाले नै त्यो होइन घर गृहस्थ हाम्रो परिवारको सम्पत्तिहरूको रक्षा गर्छ, सुन चाँदी सबै उसले रक्षा गरेको हुन्छ। के हाम्रो लोग्ने मान्छेहरूले सुन चाँदी बोकेर राख्ने चलन हुँदैन होइन, हाम्रो उसको अब गहनाको रूपमा र अर्को सबै त्यो सेपको चाहिँ नि रखवाला गर्ने चाहिँ महिला नै हुन्छ हाम्रो परिवारमा प्रायः जसो।
छैन छैन छैन,
त्यस कारण चाहिँ नि त्यो लक्ष्मी पूजा भनेको हाम्रो वर्षभरको होइन हिसाब किताबको चाहिँ नि क्लियर गरिसकेपछि यति आम्दानी यति नोक्सान हुने त्यो खाता क्लोज गर्ने र त्यो खाताको हिसाब चाहिँ नि एकाउन्ट चाहिँ बुझाउने।
क्लोज गर्ने।
त्यस कारण त्यो बुझाउनेलाई पहिले त अब सही रूपमा अब किराँतको रानी अथवा महारानी होइन उहाँलाई चाहिँ हामी हाउसेसहरूले त्यो बुझाउने होला अथवा त्यो चाहिँ नि त्यो चाहिँ एउटा संस्कृतिको रूपमा भएर अहिले चाहिँ हामी त्यो सानो एउटा चित्र कागजमा चाहिँ नि छापिएको अथवा पेन्टिङ गरेको चित्र हुन्छ, त्यसमा चाहिँ त्यो लक्ष्मी हिन्दूहरूको लक्ष्मीसँग मिल्दैन।
ए
र त्यसमा चाहिँ लक्ष्मी भनेको लक्ष्मी छिमी भने चाहिँ नि लक्ष्मी क छ मी राखेको छ नि, त्यो यक्षिनीको चाहिँ नि संस्कृताइज भर्सन हो त्यो। त्यो हिन्दूहरूले फेरि आफ्नो देउता बनाएको हो त्यो लक्ष्मी भनेर।
ए भनेपछि यो लक्ष्मी पूजाको दिन चाहिँ नेवार समुदायले चाहिँ सुन चाँदी होइन पैसाको पूजा गर्ने होइन, पूजा गर्ने होइन त्यो होइन,
हाम्रो चाहिँ साल तमाम गर्ने सबको हिसाब किताब, वर्षभरिको चाहिँ हिसाब किताब होइन। त्यसको सकेपछि अनि त्यो एउटा त्यसको खाता क्लोज गरेपछि त्यसको अब सुनचान जे छ अब त्यो पूजा जस्तै भयो, त्यो बुझाउने। अब त्यसो अहिले पूजा गर्ने बुझाउनु भनेको पूजा गर्ने भयो नि त।
त्यो मिल्नु चाहिँ मिल्दैन नै रहेछ होइन, त्यो गर्ने विधिहरू चाहिँ, तर नाम चाहिँ फरक।
हजुर। तर हिन्दूहरू आएर के छ भने हाम्रो जुन भइरहेको उसको आफ्नो कथासँग जोडेर उसको आफ्नो हडपिने होइन, त्यो त्यस कारण चाहिँ उनीहरूले फेरि लक्ष्मीको अर्कै अर्थ लगाए एउटा त्यो। त्यसपछि हाम्रो दोस्रो दिन अब खाता साता क्लोज गरिसकेपछि होइन, साँझ चाहिँ नि त्यो हिसाब किताब गरेर सुन चाँदी सब सेपमा हालेर पूजा गरिदिएपछि पूजा गर्ने भनेको हाम्रो क्लियर भएको होइन। अब त्यसपछि एकछिन सानो यसको प्रसाद खाने जस्तो हाम्रो अलिकति यो समयपछि खान्छौँ। अनि भोलिपल्ट अब फ्री यो नयाँ दिन सुरु भयो नि त होइन। त्यस कारण चाहिँ भोलिपल्ट चाहिँ हामी पूजा गर्छौँ। अनि अब सबै कुरा आफूमा केन्द्रित छ नि। बुद्धिस्टहरूको चाहिँ के छ भने कि बाहिर ईश्वर छैन भन्छ उनीहरू, आफैभित्र ईश्वर छ, अत्तै अतनो नाथो भन्छ नि। त्यस कारण पूजा भनेको आफूले आफैले पूजा गर्ने हो।
ए दोस्रो दिन म पूजा।
दोस्रो दिन चाहिँ पूजा, हामी आफ्नो शरीरलाई पूजा गर्छौँ है। अब त्यो हिन्दूहरूमा छैन त्यो, यो काठमाडौँका नेवारहरूमा बुद्धिस्टहरूमा मात्र छ। र पछि चाहिँ के हो भन्दाखेरि 1144 वर्ष अगाडि अनि एउटा नयाँ सम्वत पनि सुरु भयो। अनि त्यो नयाँ सम्वत पनि के छ भने त्यो शङ्खधर साख्वा चिन्नुभएछ, भिन्टुना जुलुस पनि आउँछ नि, त्यो शङ्खधर साख्वाले चाहिँ नि त्यो एउटा बडो महत्त्वपूर्ण ऐतिहासिक घटना हो।
हजुर हो हो हो
त्यो नयाँ नेपाल सम्वत भन्छौँ, राष्ट्रको नाउँमा नेपाल देशको नाउँमा सम्वत सुरु भएको हो। उसले चाहिँ नि नेपाल, यो नेपाल भनेको यो उपत्यका नेपाल मण्डल होइन, त्यस बेला पपुलेसन त अहिले जस्तो त होइन नि, अब 2-4 लाख पपुलेसन होला। त्यहाँ चाहिँ नि सबभन्दा ठुलो जनताको समस्या भनेको ऋण। किनभने तपाईँको त्यस बेलाको परिस्थितिमा ऋण लिएर तिर्न नसक्ने र दुःख पाउनेहरू पनि थिए। त्यसकारण एकजना त्यो महाजन होइन शङ्खधर, अब उसको कहानी छ त्यो बालुवा सुन भएको भनेर त्यो त बनाएको होला, तर जहाँसम्म लाग्छ ऊ पनि एकजना ल्हासाको व्यापारी नै हो, पैसा धेरै कमाएर उसले चाहिँ के गर्यो भन्दाखेरि अब देशमा जे जति ऋणीहरू छन् उनीहरूको ऋण सबै तिर्दिने र एउटा नयाँ उत्साह फैलाउने भनेर उहाँले चाहिँ नि ऋण सबै तिर्दिएर एउटा नयाँ वर्ष राष्ट्रको नाउँमा नयाँ वर्ष सुरु गरेको भनेर।
शङ्खधर
अनि पूजा त हामी पहिले परम्परादेखि होइन गर्दै आएको यो स्पेसली बुद्धिस्टहरूको, किनभने बुद्धको सिद्धान्त अनुसार हामी बाहिरको ईश्वरलाई पूजा गर्दैनौँ, देवदेवतालाई पूजा गर्दैनौँ। त्यस कारण चाहिँ बुद्धले के भन्नुहुन्छ, आफै आफ्नो नाथ हो, अत्तै अथनो नाथ हो, आफ्नो ईश्वर आफै हो, आफैभित्र छ ईश्वर, बाहिर छैन। अनि नाथ, नाथ भनेको मालिक, त्यस कारण आफै आफ्नो मालिक हो। त्यस कारण त्यो अब वर्षको त्यो नयाँ जुन साल तमाम गरेपछि अर्को वर्ष सुरु गर्ने, त्यो नयाँ वर्ष नै हो हाम्रो। तर त्यसलाई चाहिँ नाउँ चाहिँ पहिले पूजा भन्थ्यौँ होइन, पछि चाहिँ शङ्खधर साख्वाले त्यसलाई चाहिँ नेपाल सम्बत नयाँ वर्ष भन्ने सुरु भयो। अलिकति नुदया, अब नुदया भिन्टुनाको कुरामा त्यो नयाँ वर्ष नेपाल सम्बत नयाँ वर्ष चाहिँ राजनीतिक घटना पनि हो।
निहुदया भिन्तुना।
त्यो राजनीतिक घटना कसरी हुन्छ भन्दाखेरि 1144 वर्ष अगाडि तपाईँको त्यसको अगाडि चाहिँ यहाँ के भयो भन्दाखेरि शङ्कराचार्य भन्ने जुन ब्राह्मण एउटा बुद्ध धर्मको विरोधी, हिन्दू धर्मको स्थापना, ब्राह्मण धर्मको स्थापना, वेदान्तको स्थापना गर्ने, उसले चाहिँ काठमाडौँमा आएर नेवार सभ्यता सबै तोडमोड गरेर विशालनगर जुन राजधानी थियो लिच्छवीहरूको त्यो जलाइदिएको थियो र बिहारहरू पनि धेरै जलाएर नष्ट गरिदिएको थियो र बुद्धिस्ट भिक्षुहरूलाई पनि मारिदिएको थियो र बुद्धिस्ट भिक्षु नै बन्न नपाउने। त्यसकारण चाहिँ लिच्छवी राज्यको पतन पनि भयो। अब लिच्छवी राज्य सकिसक्यो होइन शङ्कराचार्यको यहाँ हमलाले गर्दा। त्यसपछि अब नयाँ जुन नयाँ जुन शासन व्यवस्था चलाउँदाखेरि अनि ठकुरीहरूले अनि गणराज्य चलाए, राजतन्त्र भएन। त्यसपछि चाहिँ नि त्यहाँ राघव देव भन्ने ठकुरी राजाको पालामा अनि यो शङ्खधर साख्वाले चाहिँ नि अब नयाँ ढङ्गले देश स्थापना गर्ने भनेर ऋण सिन तिरेर नयाँ एउटा राज्य व्यवस्था सुरु भएको दिन हो। त्यसकारण यो नेपाल सम्बत अनि हामी चाहिँ न्हुद नयाँ वर्ष भनेर मनाउने यो नयाँ राज्य व्यवस्था पनि हो। र लिच्छवीको इतिहास अन्त भएर अनि नयाँ फेरि ठकुरी ठकुरीहरूको पनि एउटा शासन व्यवस्था सञ्चालन भएको हो। त्यसकारण चाहिँ त्यो नयाँ वर्षले चाहिँ नि पछि आएर अहिले चाहिँ झन्डै झन्डै कति वर्ष भयो, झन्डै अब 30-35 वर्ष अगाडि होइन, झन्डै यो 39 सालतिर अनि 1999 वर्ष नेपाल सम्बतको टाइममा अनि काठमाडौँका नेवारहरूले अनि हाम्रो पद्मरत्न तुलाधरको नेतृत्वमा हामीले एउटा नयाँ ढङ्गले यो नेपाल सम्बतलाई एउटा राजनीतिक अभियानको रूपमा चलाउने, पञ्चायत व्यवस्थाको विरोधमा होइन चलाउने भनेर अनि हामी न्हूदँया जुलुस भने, किनभने राजनीतिक जुलुस गर्दाखेरि त लगेर थुनिदिन्थ्यो। अनि हामीले एउटा सांस्कृतिक हाम्रो अब परम्परादेखि चलाएको हाम्रो तिहार मनाउने, अब त्यो यो दिन न्हुँदो पर्छ, त्यसै हामी न्हुँदैको जुलुस भनेर न्हुँदै भिन्टुना हामी शुभकामनाको जुलुस, भिन्टुना जुलुस भने भिन्टुना भनेको शुभकामना, भिन्टुनाको जुलुस सुरु गऱ्यौँ, बुझ्नु त।
ए
अनि यो चाहिँ नि 1100 नेपाल सम्बत 1100 पुग्नुभन्दा एक वर्ष अगाडि सुरु भएको। 1100देखि चाहिँ नि व्यवस्थित ढङ्गले टोल टोलमा हामी युवा सङ्गठनहरू होइन मनाएर चाहिँ नेवारहरूको चाहिँ सम्पूर्ण नेवारहरू चाहिँ जागृत भएको। तर त्यसको पछाडि के थियो त भन्दा बाहिर त अब शुभकामना बाँड्ने, शुभकामना दिने जस्तो हो।
एउटा चाड जस्तो पर्व जस्तो भयो।
तर त्यसको पछाडि के थियो भन्दाखेरि नेपाली कङ्ग्रेस र त्यस बेलाको अब मार्क्सवादीहरू, कम्युनिस्ट पार्टी, तिनीहरू त प्रतिबन्धित थिए। अनि उनीहरूले पनि यो पञ्चायत व्यवस्थाको विरोधमा होइन उनीहरू पनि राजनीति सुरु गरिरहेको थियो। अनि त्यो राजनीतिको सुरु गर्नलाई यो भिन्टुना जुलुस, बाहिर चाहिँ भिन्टुना जुलुस, भित्रभित्र चाहिँ राजनीतिक एउटा आन्दोलन सुरु गरेको हाम्रो पद्मरत्न तुलाधर खालि त्यो भिन्टुना र संस्कृतमा उहाँ चाहिँ अझ विशेषतया यो कम्युनिस्ट होइन पार्टीले चाहिँ प्रायोजित उहाँ चाहिँ अगाडि दिएर अहिले अब उहाँले चाहिँ एउटा भनौँ न यो नेपालमा अहिले परिवर्तनमा 47 सालको परिवर्तनको पछाडि यो नेवारहरूको न्हुदयाँ जुलुसको भूमिका छ होइन।
ए
त्यस कारण चाहिँ अलिक दमन पनि नेवारहरूलाई नै भएको 47 सालमा, किन यहाँ 100 जना जति नेवार होनहार युवाहरूको होइन गोलीले मारियो पनि। तर 47 सालको 46 सालको होइन क्रान्ति भयो अथवा आन्दोलन भयो र 47 सालमा यो पञ्चायत व्यवस्था सकियो। त्यसकारण चाहिँ यो जुन तिहारलाई चाहिँ हामी हार्नेहरूको होइन फेरि उनीहरूले एक प्रकारको फेरि पुनर्जागरणको हिसाबले यो जुन शाह वंशको जुन राज्य व्यवस्थालाई चुनौती दिन फेरि यही तिहार सुरु। त्यसकारण यो तिहारको जुन कन्ट्याक्ट छ यो चाहिँ हार्नेहरूले होइन चाहिँ जस्तो शङ्कराचार्य आएर लिच्छवी शासन खत्तम भयो, फेरि नेवारहरूले आफ्नो एउटा पुनर्जागरण, एउटा नेवार राज्यको पुनर्स्थापना गर्नलाई पनि शङ्कर साख्वाको त्यो ऋण मोचनबाट र नयाँ ठकुरी वंश सुरु भएको हिसाबले यो हामी म्हपूजा, न्हुदयाँ भिन्टुना अथवा नयाँ वर्षको नेपाल सम्बतको नयाँ वर्षको सुरुवात हो। तर त्योभन्दा अगाडि चाहिँ हाम्रो बुद्धिस्टहरूको कन्सेप्ट हो आफूले आफैलाई पूजा गर्ने। त्योभन्दा एक दिन अगाडि चाहिँ नै हाम्रो सालतमाम गर्ने आर्थिक होइन कारोबारको, र त्यसपछि अनि म्हपूजाको भोलिपल्ट दिनमा आफ्ना चेलीबेटीहरू होइन घरमा आएर दाजुभाइ मतलब दाजुबहिनी अथवा हरूको चाहिँ नि एक प्रकारको मिलन र एकले अर्कालाई चाहिँ शुभकामना दिने, त्यसरी चाहिँ परिवारको पुनर्मिलन अहिले भाइटिकाको रूपमा आउँछौँ, किजा पूजा भन्छौँ होइन। अब त्यही पहिले त ओरिजिनल किजा पूजा हो, दाजु भाइ बहिनी दाजुभाइ दिदी बहिनीहरूको एउटा मिलनको, परिवारको पुनर्मिलनको एउटा उत्सव हो। तर अब यता फेरि आएर चाहिँ नि अनि यो हिन्दूहरू आएर नेपाली आएर उसलाई भाइटिका भन्दै त्यसैको फेरि उनीहरूले आफ्नो अर्थ राख्ने, अनि त्यसको पनि अनेक अर्थ। अब त्यसमा चाहिँ हाम्रो ओखरको अर्थ एउटा, फेरि यमराजसँग जोडिदिने होइन, कहिले नमर्ने कथाहरू उनीहरूको फेरि अरू जोडिदियो। तर यो सिम्पली एउटा चाहिँ नि सामाजिक एउटा उत्सव हो पुनर्मिलनको, एउटा आर्थिक कारोबारसँग होइन त्यसको क्लोज गर्ने।
जोडियो।
त्यसकारण अहिले नयाँ यो नेपाल सम्बतको विषयमा हामीले राष्ट्रिय मान्यता पाउनुपर्छ भनेर आन्दोलन गरिरहेछौँ नि। त्यसबेला म अब बाबुराम भट्टराईको प्रधानमन्त्रीमा म क्याबिनेट मिनिस्टर थिएँ।
हजुर
मैले चाहिँ नि अनि यो क्याबिनेट मन्त्री हुँदाखेरि यो हाम्रो राष्ट्रिय के विकासको चाहिँ एउटा रिभ्यू हुन्छ, अनि त्यहाँ चाहिँ देशको विकासको चाहिँ जहिले पनि विकास गर्न नसकेको होइन, भ्रष्टाचार बढेको अनि खर्च गर्न नसकेको। अनि यसमा मैले के भने अहिले नेपालको जुन आर्थिक वर्ष छ यो जुन असारको महिनामा सकिने, त्यो आर्थिक वर्ष चाहिँ नि एकदमै अवैज्ञानिक छ र त्यही आर्थिक वर्ष असाढको अन्तमा आर्थिक वर्ष सकिने जुन नेपाल सरकारको जुन प्रावधान छ त्यो नै नेपालमा भ्रष्टाचार र विकास नहुनुको आधार हो भनेर मैले त्यहाँ बोलेको थिएँ।
हजुर हजुर
र त्यसकारण चाहिँ के भने हाम्रो परम्परा नेपालको जुन चाहिँ हजारौँ वर्षदेखि चलिआएको चाहिँ हाम्रो तिहारको दिन के हो, लक्ष्मी पूजाको दिनमा हामी साल तमाम फिस्कल के अरे आर्थिक वर्षको समाप्त गर्छौँ।
किन सर, किन समाप्त?
तर त्यो वैज्ञानिक छ, किनभने अहिले जुन चाहिँ छ नि हामी अब भोलि चाहिँ हाम्रो साल तमाम हुन्छ। अलिकति हिन्दूहरूमा यो ज्योतिषीको फेरि यहाँ खेलबाड भइरहेको छ, ज्योतिषसँग सम्बन्धित विषय नै होइन कि पछि ज्योतिष सम्बन्ध राख्दैन।
सम्बन्ध राख्दैन तपाईँहरूको।
यो ज्योतिषहरू आएर चाहिँ फेरि यहाँ हिन्दूकरणको चाहिँ अहिले पनि ज्योतिषहरूले अनावश्यक त्यो साइड हेर्ने के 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 हुने र चन्द्रमाको पलासला त्यो होइन। यो टोटल्ली यो दैनिक बिहानदेखि रातिसम्मको हिसाबले चाहिँ बिहान भयो होइन, नयाँ दिन सुरु भयो, साँझ भयो, अर्को दिन ढल्यो भन्ने हिसाबले हाम्रो नेवारको सभ्यता हो। तर अहिले हिन्दूहरू आएर चाहिँ यहाँ होइन यो मल्लकालतिरबाट नै हिन्दू आइसक्यो, उनीहरूले अनि ज्योतिष ल्याएर चाहिँ हरेक चिज चाहिँ नि तपाईँको हिँड्नलाई पनि ज्योतिष देखाउनु पनि, सास फेर्नलाई पनि ज्योतिष, हाम्रो जीवनै ज्योतिषले होइन सञ्चालन गर्ने खालको एउटा, अनि त्यसले अवरोध भयो नि त्यो अगाडि जानै नसकिने भयो कि तपाईँ अगाडि जानलाई फ्रीली जान नसकिने भयो। तर यो जुन चाहिँ तपाईँको यो आर्थिक वर्ष खास चाहिँ यो तिहार भनेको हाम्रो आर्थिक वर्षको अन्त र अर्को आर्थिक वर्षको सुरुवात हो, फिस्कल इयर हो होइन, आर्थिक वर्ष हो। तर नेपालको आर्थिक वर्ष चाहिँ एकदम अवैज्ञानिक, किन भन्दाखेरि आषाढको अन्तसम्म भनेको पानी पर्ने, अब सडक बनायो, अब पैसा चाहिँ के छ भन्दाखेरि यहाँ फेरि करप्सन बढ्यो, अनि वर्षभरि काम नगर्ने, ठेकेदारले पनि कर्मचारीले पनि उसले पनि, अनि लास्टमा चाहिँ आएर ए आर्थिक वर्ष सकिनलाई पैसा अब फेरि होइन कोल्याप्स हुन्छ भनेर अनि वैशाख जेठ असार होइन, जेठ असारतिर चाहिँ नि काम गर्ने। अनि त्यस बेला चाहिँ के छ भने क्वालिटी कन्ट्रोल, क्वालिटी चेकै गर्नु पाउँदैन, किन पानी परिरहेको हुन्छ, पिच हालिएको हुन्छ, पानीले बगाइसकेको हुन्छ, अब इन्जिनियरले पनि पैसा खाने हो, साराले पैसा खाने हो। त्यसपछि चाहिँ नि तपाईँको खर्बौँ चाहिँ हाम्रा विकासका जुन योजनाहरू सबै कोल्याप्स हुने, किनभने आर्थिक वर्ष चाहिँ नि गलत छ। त्यसकारण मैले चाहिँ प्रस्ताव गरेँ होइन, हजुर हाम्रो आर्थिक वर्ष भनेको नेपाल सम्बत भनेको आर्थिक वर्षको हिसाबले
तपाईँहरूको चाहिँ कसरी वैज्ञानिक चाहिँ कसरी भयो तपाईँहरूको आर्थिक वर्ष चाहिँ? जस्तै तपाईँहरूको होइन नेपाल सम्बत होइन, तपाईँहरूको के के कारणले गर्दा तपाईँहरूको चाहिँ वैज्ञानिक भयो भन्ने कुरा हो?
अब जस्तो अहिले अब भोलि हाम्रो आर्थिक वर्ष क्लोज हुन्छ, यति बेला भनेको हाम्रो कृषिका चाहिँ उत्पादनहरू धान चाहिँ सबै भित्रिसकेको हुन्छ। आर्थिक वर्ष भनेको त त्यस बेला सुरु हुन्छ जब तपाईँसँग पैसा भरेको हुन्छ नि। अब त्यहाँ चाहिँ आर्थिक वर्ष भनेको त त्यो जुन चाहिँ असारमा आर्थिक वर्ष, असारमा पैसा सकिसकेको हुन्छ, खालि सरकारको पैसालाई चाहिँ दुरुपयोग गर्ने, त्यस कारण त्यो वैज्ञानिक छैन। तर अहिले चाहिँ के छ भने हाम्रो कृषि धान नै हाम्रो मेजर हो नि होइन, धान चाहिँ नि सबै घरमा भकारीमा टन्न भइसकेको हुन्छ। त्यसपछि अब तपाईँ चाहिँ नि वर्षभरि तपाईँ योजना भएर जान सक्छ नि। अब नेपाल सरकारको ट्रेजरीमा पनि होइन, हाम्रो कोषमा पनि यो हाम्रो कृषिसँग सम्बन्धित हुन्छ। जस्तो पहिले पुरानो नेपाल सरकारको कहिलेदेखि चाहिँ नि ढुकुटी भर्न थाल्छ भन्दाखेरि अब सबैले धान भित्राइसकेको हुन्छ, त्यसपछि अब तपाईँ बजारमा एकैचोटि अब धान बेच्ने किन्ने सुरु हुन्छ र ट्याक्सहरू जम्मा हुन्छ।
बेच्ने किन्ने
त्यसकारण अहिलेदेखि अब तपाईँको नेपालको यो ट्याक्सको सिस्टम, खर्चको सिस्टम हेऱ्यो भने र काम हुने पनि अब चाहिँ तपाईँलाई वर्षभरि काम गर्नलाई चाहिँ नि केही नभए पनि तपाईँ वैशाखसम्म चाहिँ मजाले काम गर्नुहुन्छ। अहिले अब असोज भयो होइन, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, 8 महिना चाहिँ तपाईँ आरामले काम गर्नु। तर तपाईँ चाहिँ त्यो फिस्कल इयर असारमा हुँदाखेरि असारको अन्तमा श्रावणको कति 15 देखि सुरु हुन्छ। श्रावण अहिले त 15 गरेको छ, श्रावणको 1 देखि सुरु हुन्छ। साउनसम्म पनि पानी परिरहेको हुन्छ।
हो।
साउन भदौ के अरे होइन, साउन होइन, असार श्रावण, श्रावण भदौ असोज होइन, श्रावण भदौ, अब न जेठ असार श्रावण भदौ 4 महिना चाहिँ नि पानी पर्ने समयमा तपाईँ आर्थिक वर्ष क्लोज गरेर आर्थिक वर्ष सुरु गर्दाखेरि त्यो चाहिँ काम हुने व्यवस्था हो। तपाईँको त्यो जुन ट्याक्ससँग कृषिका उत्पादनसँग जोडिएको छैन। यो कसरी चाहिँ नि असारको अन्तमा हाम्रो आर्थिक वर्ष अन्त हुने र श्रावणबाट कसरी सुरु हुने, कुन आधारमा त्यो कहिले कुन राणाहरूको पालामा भएको हो कि अथवा पञ्चायतको पालामा भएको हो कि त्यो एकदम रहस्यमय छ र त्यो बुझ्न सकिँदैन, त्यो एकदम अवैज्ञानिक छ। त्यस कारण मैले चाहिँ त्यहाँ जुन चाहिँ राष्ट्रिय विकास परिषद त्यहाँ मैले कुरा गरेँ, किनभने नेपालको विकास हुन सकेन भन्दाखेरि फिस्कल इयर एउटा एकदम बाधक हो। त्यस कारण फिस्कल इयर चेन्ज गर्नुपर्छ। त्यस बेला बाबुराम भट्टराई प्रधानमन्त्री थियो, उहाँले पनि एड्रेस गर्नुभयो कि ठिक छ, यदि यो आर्थिक वर्ष परिवर्तन गरेर नेपाल देशमा चाहिँ विकासका जुन प्रक्रियाहरूमा परिवर्तन आउँछ र सकारात्मक आउँछ भने उहाँ तयार पनि हुनुहुन्छ भनेको चाहिँ अब उहाँको फेरि सक्यो, म पनि सकेँ होइन। त्यसपछि यसको विषयमा अगाडि भएन।
फेरि पुरै सकियो होइन,
तर म अझै पनि जहाँ पनि भनिरहेको हुन्छ कि नेपालको आर्थिक वर्ष परिवर्तन नगरिकन नेपालको विकास चाहिँ अगाडि जाँदैन। खालि यहाँ भ्रष्टाचार र एकदम पैसा हाम्रो देशको जुन चाहिँ राजस्व सबै चाहिँ नि हिलोमा चाहिँ नि पानीमा बगाउने मात्र काम भइरहेको छ। त्यस कारण देश विकास नहुनुको पछाडि त्यो पनि हो। त्यस कारण तिहार भनेको चिजको सिम्बोलिक त्यसको चाहिँ नि होइन प्रकृतिसँग जोडिएको विषय छ मानिसहरूको।
त्यो एउटा प्रमुख कारण पनि भनिन्छ। सर अब जस्तै यो भाइटिकाको दिन चाहिँ होइन, अब 3 दिन हो नेवार समुदायको चाड भनेर भन्नुभयो होइन, र अब अन्तिम दिन भनेको चाहिँ
हजुर हजुर, होइन, त्यसको 2 दिन अगाडि काग र कुकुर पूजा गर्ने, तर त्यो त्यति महत्त्व अहिले पनि महत्त्व छैन। तर तिनीहरूलाई पनि के छ भने कुकुर पनि परिवारको, हामी पारिवारिक एउटा यो पर्व हो कि कुकुर पनि परिवारको सदस्य जस्तै भएको हुनाले उसलाई पनि अलिकति त्यो दिन विशेष। र कागको पनि नेवार समुदायमा के छ भन्दाखेरि ऊ चाहिँ सन्देशवाहक त्यो हो पनि। मैले पनि मेरो घरमा त्यो काग आइरहन्छ, कागले चिन्छ हामीलाई, कागहरू त्यहाँ कागहरू छ भर भर बसिरहेको हुन्छ, हामीले त चिन्दैनौँ, तर कागले हामीलाई जहिले पनि सूचना दिइरहेको, भूकम्प गयो भने पनि ऊ कराउँछ, काग कराउँछ। र एउटा उदाहरण, मेरो घरमा चाहिँ नि त्यो बगैँचामा होइन, हामी त अथवा सानो उसमा त्यहाँ चाहिँ सर्प है, सर्प आएको थियो एकचोटि। त्यो काग चाहिँ हाम्रो जहाँ जहाँ गयो त्यहाँ त्यहाँ अगाडि अगाडि आएर कराएको छ, कराएको छ होइन। अनि किन करायो होला भनेर उसलाई अनि हामी चाहिँ काग कराउँदाखेरि हामी सुबोल सुबोल राम्रो कुरा भन्नु, राम्रो कुरा भन्नु पऱ्यो भने त्यो सन्देश वाहक पनि हो। विदेशको पनि इन्फर्मेसन आउँछ, चिठी आउने बेलामा काग पनि कराउँछ संयोग, तर कागसँग त्यो सेन्सिटिभ चाहिँ छ रहेछ हो। र घरमा केही गडबड भयो, कुनै बाहिरको नचिन्ने मान्छे भित्र पस्यो भने पनि कागले चाहिँ त्यहाँ त्यो काग कराउँछ। र एकचोटि चाहिँ नि काग चाहिँ एकदम करायो, किन कराएको भनेर उ गर्दाखेरि पछि ऊ काग कराउँछ र हामीलाई चाहिँ त्यो त्यहाँ जाऊ त्यहाँ जाऊ भनेर सङ्केत गरिरहन्छ। हेर्न जाँदाखेरि यति मोटो सर्प आएर चाहिँ त्यहाँ उ गरिरहेको रहेछ, हामीलाई सतर्क त्यहाँ सर्प आइरहेछ भनेर होइन। त्यस कारण चाहिँ काग चाहिँ हामी घरमा सँगै, तर काग दिनदिनै खाना आउँछ होइन। डेली हामी जुन चाहिँ बचे खुचेको खाना यसो माथि कौसीमा हालिदिँदाखेरि उसले खाएर जान्छ। त्यस कारण कागले चाहिँ हामीलाई चिनेको हुँदो रहेछ, तर काग चाहिँ हामीले चिन्दैनौँ। तर 5-7वटा कागहरू चाहिँ नि त्यहाँ वरपर बसेको कागहरूले हामीलाई, मैले आफैले पनि यो अनुभव गरेको कि काग कराउँदाखेरि केही न केही भइरहेछ भनेर हेर्न गयो भने केही न केही भइरहेको हुन्छ।
सङ्केत के न के को सङ्केत चाहिँ दिइरहेको हुन्छ।
कि चाहिँ त्यहाँ नचिन्ने मान्छे भित्र पसेको हुन्छ, चोर सोर पसेको हुन्छ है, मतलब बिहान दिउँसोतिर, राति चाहिँ कुकुरले उ गरिरहेको हुन्छ। त्यहाँदेखि तिनीहरू पनि परिवारको एउटा अङ्ग हो कि, उनीहरू हामीसँग बस्दैन, तर ऊ चाहिँ बिहान सबेरै आइरहेको हुन्छ काग होइन, आएर केही खाना हो कि साँझसम्म पनि दिउँसो पनि ऊ आएर कराउँछ। त्यस कारण यो दुईटालाई पनि हामी परिवारको सदस्य जस्तै मानेर हामी चाहिँ गर्छौँ। तर त्यो दिन चाहिँ हामी खासै,
तपाईँहरू खासै त्यो महत्त्व छैन तपाईँहरूको नेवार समुदायको इतिहासमा चाहिँ।
तर 3 दिन हामी सोन्टी भने 3 तिहार भनेको 3 दिनको हिसाब।
जस्तै यो भाइटिका गर्ने जुन प्रचलन अथवा चलन छ नि, यो कतिको तपाईँहरूको यो मिल्छ त हिन्दू धर्मसँग? अब जसरी अहिले हिन्दू धर्म मात्र नभन, अब सबैले नै
त्यो हिन्दू धर्मै होइन, त्यो त हामी हाम्रो कुरालाई ल्याएर उनीहरूले आफ्नो फेरि एउटा कथा जोडिन्छ।
फुलको माला नै लगाइदिने चलन छ होइन, चेलीमाइती बिच कस्तो छ तपाईँहरूको चाहिँ, कस्तो छ विधि चाहिँ कस्तो हुन्छ?
त्यही हो, त्यही हो। अब प्रायः जसो चाहिँ नि भाइहरू दिदीको घरमा जान्छन्, तर अहिले त पछि चाहिँ भाइ र दिदी छैन भने बहिनी र दाजुको पनि अब त्यहाँ, किनभने त्यो परिवारको एउटा जोड्ने सम्बन्ध भनेको त्यो हो होइन। उनीहरू दुईजना चाहिँ पहिलेदेखि सँगै हुर्केकाहरू, त्यस कारण चाहिँ दिदीको घरमा या बहिनीको घरमा एउटा जाने एउटा आदान प्रदान भनेर उनीहरूको चिनजान, अथवा बहिनी दिदीहरू घरमा पनि आउँछ यताउता। त्यो तिनीहरूको चाहिँ यो वर्षको एक दिन चाहिँ विशेषतया दाजुभाइ बहिनी दिदीहरूको लागि एउटा महत्त्व दिएको दिन हो। त्यो दिनमा विशेष उनीहरूले होइन उपहार दिने अनि भोज खुवाउने, बहिनीले अथवा दिदीले भोज खुवाउँछ अनि भाइले उसलाई उपहार दिन्छ। अब त्यस उपहार दिँदाखेरि पनि हामी के गर्छौँ भन्दाखेरि भाइ र उसले दिदी बहिनीहरूको चाहिँ नि एउटा एक प्रकारको प्रोटेक्टर, एउटा रक्षा गर्ने पनि काम हो नि। त्यस कारण हामी के गर्छौँ भन्दाखेरि दिदी र बहिनीहरूको चाहिँ के छ पोजिसन, निकै आर्थिक कमजोर छ कि भने अब हामी उपहार दिँदाखेरि उहाँलाई काम लाग्ने खालको होइन, अलिक आर्थिक रूपमै सहयोग गर्नुपर्ने छ भने पनि, अथवा सन्चो बिसन्चो, किनभने बिहा गरेर पठाइसकेपछि त अब आमा बाउ भनेको त जान सक्दैन होइन। अब आमा बाउ छोरीको घरमा जाने भनेको होइन, छोरी त आइरहन्छ, तर छोरीको घरमा के पोजिसन छ भनेर हेर्न जाने त भाइहरूको प्रायः जसो दिदी र भाइ चाहिँ सहज रूपमा भाइ, किन छोरीको दिदीको घरमा जाने हो कि खास ओरिजिनल चाहिँ, तर पछि यो सहजताको रूपमा दिदी पनि घरमा आएर गर्ने हो।
माइतीहरू।
तर खास चाहिँ त्यो जुन बिहा गरेर छोरी पठाइसकेपछि उसको घरमा के छ परिस्थिति, ऊ कुन पोजिसनमा बसेको छ भने थाहा हुँदैन हामीले। ऊ माइती आउँछ, उसले आफ्नो दुःख सुख लुकाउँछ होइन, लुकाएर ठिकै छ बा ठिकै छ भनेर भन्छ, तर खासै त्यहाँ के रहेछ भन्ने जान्नको लागि चाहिँ नि यो भाइटिकाको दिन चाहिँ भाइ चाहिँ गएर त्यो भाइ जाँदाखेरि उसलाई भाइलाई चाहिँ नि भोज खुवाउनु पर्ने, पूजा गर्ने, त्यो 2-3 घन्टा त्यहाँ बस्दाखेरि आफ्नो दिदीको चाहिँ नि परिस्थिति के छ, त्यहाँ चाहिँ नि दुःखमा छ कि सुखमा छ कि होइन भन्ने कुरा थाहा हुन्छ। अनि त्यो अनुसारको चाहिँ यता फेरि के सपोर्ट दिनुपर्छ भन्नेको लागि चाहिँ नि यो भाइटिका चाहिँ, किनभने यो पारिवारिक हो होइन, त्यस कारण पहिले आफूलाई पनि आफ्नो संरक्षण, आफूलाई पूजा गर्ने, आफैलाई खुवाउने होइन, आफ्नै पहिले विचार गर्ने। दोस्रो दिनमा चाहिँ नि चेलीबेटीहरूको चाहिँ नि छोरी चेलीहरूको चाहिँ ध्यान पुर्याउने, उहाँ उनीहरू दुःखमा छ कि सुखमा छ कि, त्यस कारण यो भाइटिका यसरी बनिएको। यसमा कुनै पनि धार्मिक होइन, त्यो कुनै त्यो देउताले यमराजले उ गरेको, त्यो फेरि हिन्दूहरूले जे पनि एउटा देउता बनाइदिन्छ, कागलाई पनि यमराज बनाइदियो, यमराजको के उसको दूत बनिदियो, कुकुरलाई पनि भैरव बनेर बनाइदियो, केही पनि होइन। हामी आफ्नो सहज रूपमा वर्षभरिमा चाहिँ नि लास्टमा हेरविचार गर्नुपर्ने के छ भन्ने कुरा पारिवारिक एउटा जीवनशैलीमा एउटा महत्त्वपूर्ण एउटा घटना हो।
हजुर डाक्टर साहब, अब यो जुन चाहिँ अब नेवार समुदायले 3 दिने मनाउने यो तिहारलाई होइन, कस्तो छ अहिले पनि नेवार समुदायमा यो जुन तपाईँले भनिआएको इतिहासदेखि चलिआएको नै कुराहरू, परम्परादेखि चलिआएको कुरा छ कि अब यसमा परिवर्तनहरू पनि छन्, तपाईँले भनेको जस्तो त देखि पनि रहेको छ।
हजुर,
यो परिष्कृत हुँदै गइरहेको छ कि नेवार समुदायभित्र कि अहिले पनि स्टिल यसरी नै मनाउने चलन छ?
होइन, यो चाहिँ एकदमै हाम्रो चाहिँ भावनात्मक होइन र हाम्रो चाहिँ एक प्रकारको अस्तित्व भने जस्तै यो तिहारलाई हामी लिन्छौँ, अहिले पनि मनाइरहेकै छौँ। र त्यसमा चाहिँ यो नै हाम्रो नेवारहरूको जहिले पनि महत्त्वपूर्ण परिवर्तन ल्याउने टाइम पनि यही हो। यो नयाँ वर्ष भनेकै परिवर्तन ल्याउने एउटा महत्त्वपूर्ण परिस्थिति हो। त्यस कारण चाहिँ यो 47 सालको जुन पञ्चायत व्यवस्था खत्तम भएर 47 साल होइन को जुन नयाँ उसमा आउनु पछाडि पनि यही न्हुदोको जुलुसले गर्यो। लिच्छवी काल सकिएर हाम्रो ठकुरी काल सुरु हुँदाखेरि पनि लिच्छवी काल भङ्ग यो शङ्कराचार्य आएर यो देश तहस नहस पारेर गएको थियो होइन त्यस बेला। त्यस कारण नयाँ ढङ्गले फेरि राज्य पुनर्स्थापना गर्नको लागि चाहिँ यो जुन चाहिँ न्हुदो भनेर यही हाम्रो महापूजाको दिनमा सुरु भएको छ। त्यस कारण यो तिहार चाहिँ हाम्रो नेवारहरूको लागि चाहिँ यो जतिको ठुलो चाड चाहिँ हाम्रो दसैँ पनि होइन।
हुन्छ, धन्यवाद सर संवादको लागि।
हस्, धन्यवाद।